Welcome to Bull House Investment everyone. र मार्केटमा हिजोको क्लोजिङ हेर्नुहुन्छ भने 2006 को लेभलमा गएर मार्केट बन्द भएको छ। 25 अङ्कको वृद्धि देखिएको छ। आफ्नो जुन एउटा सेन्टिमेन्टल लेभल जुन 2000 को लेभल छ त्यसलाई एक बाउन्समै मार्केटले चाहिँ क्लियर गरेर गएको छ र एकदमै राम्रो भोल्युम सहित मार्केट हिजो वृद्धि भएको छ भनेर हामीले ओभरअल मार्केट कन्सिडर गर्न सकिन्छ है त। र आजको भिडियोमा हामी सेक्टर हेर्नेछौँ हैन, डेभलपमेन्ट ब्याङ्कको सेक्टर, फाइनेन्सको सेक्टर हैन, होटलको सेक्टरमा पनि अलिकति चाम आउन सक्ने देखिराखेको छौँ। त्यसपछि हाइड्रो पावरको सेक्टरमा र मिड टर्म हेर्नुहुन्छ भने हजुरहरूले लाइफ इन्सुरेन्सको सेक्टर र हाम्रो माइक्रो फाइनेन्सको सेक्टरलाई चाहिँ मिड टर्मको लागि राखेर अबको नेक्स्ट र्याली कता आउला भन्दाखेरि चाहिँ hotel sector, hydro power sector, फेरि पनि फाइनेन्सको रिटेस्ट पछि हैन त्यस्तो देखिएको छ। सो ओभरअल मार्केटको सेन्टिमेन्ट एकदमै ठिक देखिएको छ बल्ल हैन। लोअर रिजनमा हुँदा नै लोअरमा त धेरै लोअर त गएन हैन, तर स्टकको पर्फर्मेन्स त राम्रो देखियो। यही सानो प्लेमा पनि फाइनेन्स सेक्टरले लगभग 20-25% को प्रफिट, अब डेभलपमेन्ट ब्याङ्क त भर्खरै किनिएको छ हैन, 8-10% प्रफिट बल्ल दिँदैछ। अब यसको पनि प्रफिट दिइसकेपछि हजुरहरूलाई भन्ने नै छौँ। If you are very new हाम्रो च्यानलमा हजुरहरूले सब्सक्राइब गर्न सक्नुहुन्छ र केही पनि क्वेरिजहरू छ भने हजुरहरूले कमेन्टमा आफ्नो क्वेरिजहरू राख्न सक्नुहुन्छ। हामीले त अब रिसेन्ट डेजमा हेर्नुहुन्छ भने हैन नेप्से फर्केला, नेप्से बाई जोन 1 हैन, सेल जोन भनेर हामीले प्रायोरिटीमा राखेकै छैनौँ हैन। नेप्सेको बाई जोन 1, बाई लेभल 1 लगभग 9-10 दिन यता हेर्नुहुन्छ भने हाम्रो सबैमा चाहिँ जस बाई लेभल 1 हो, कुन सेक्टर बाई गर्न सकिन्छ हैन, कुन स्टकहरूमा आँखा लाउन सकिन्छ भन्ने कुराहरू हामीले लगातार रूपमै गरिराखेको देखिन्छ अहिलेसम्मको स्थितिमा र हामीले त्यही अनुसारै एक्ट गरिराखेका थियौँ है त। र अब चाहिँ आज हामीले के गर्छौँ भन्दा हजुरहरूले दिनुभएको स्टकहरूकै बारेमा डिस्कस गर्नेछौँ। त्योभन्दा अगाडि इन्डिकेटरले के देखाइराखेको छ ओभरअल सेटअपहरू हेरौँ। आजको भिडियो एकदमै इम्पोर्टेन्ट हुन्छ र सबै स्टकको बारेमा पनि हामी कुरा गर्नेछौँ र इन्डिकेटर वाइज एकचोटि दुई तिनवटा सेक्टर पनि हेरौँ है त, हामीले के देखिराखेको छ भनेर। ल यो चाहिँ नेप्सेको भयो। ओभरअल इन्डिकेसन के छ भन्नुहुन्छ भने अनब्यालेन्स भोल्युममा सर्टेन लेभलको राइज स्पाइक आयो भोल्युममा, त्यही भएर सानो एकुमुलेसन पछिको राइज देखिएको छ। अब इन्स्ट्यान्ट डिस्ट्रिब्युसनको लागि भनेको हाम्रो फर्स्ट टार्गेटको लेभल 2040 to 50 को रिजन अहिले देखिएको छ ओभरअल मार्केटमा हेर्नुहुन्छ भने है त। अर्को यहाँनिर हामीले एमएसिडी ट्र्याक गर्छौँ भने एमएसिडीले अब नेगेटिभ साइडबाट पोजिटिभ साइडको हिस्टोग्राममा चाहिँ अब ग्रिन क्यान्डल स्टिकहरू बिस्तारै बनाउँदै लगिराखेको देखियो। अब हामीले हेरौँ अर्को भनेको फाइनेन्स सेक्टर हैन। अब अहिले हामी विथआउट इन्डिकेटर पनि एकचोटि चाहिँ ट्र्याक गर्ने नै छौँ हैन, हजुरहरूको क्वेरिजहरू के के हुन्छ। ल फाइनेन्स सेक्टरको एकुमुलेसन कस्तो मजाको छ हैन। मैले तपाईँहरूलाई एकुमुलेसन डिस्ट्रिब्युसन चाहिँ अलिकति मिडियम टाइम फ्रेम हेर्ने भए अनब्यालेन्स भोल्युमबाट पनि हेर्न सकिन्छ भनिराखेको हुन्छु। त्यही भएर मैले एकुमुलेसन डिस्ट्रिब्युसनको इन्डिकेटर भन्दा पनि अनब्यालेन्स भोल्युमको इन्डिकेटरलाई मेजोरिटी दिइराखेको हुन्छु हैन, प्रायोरिटीमा राखिराखेको हुन्छु। यसले चाहिँ मिडियम टाइम फ्रेममा ठ्याक्कै ट्र्याक गरेर देखाइदिन्छ क्या हैन। एउटा हाई सेट गर्यो, त्यसपछि मजाको एकुमुलेसन, फेरि एउटा स्विङ, त्यसपछि फेरि एउटा एकुमुलेसन हैन। यो लो भन्दा तल जानै खोजिराखेको छैन भनेपछि एउटा एकुमुलेट गर्दै पुस गर्दै हैन। अहिले पनि त्यही देखिराखेको छ। अहिले त हेर्नुहुन्छ भने फाइनेन्सले जुन आफ्नो मेजर सप्लाई जोन छ नि, हेर्नुहोस् त, फाइनेन्सले त आफ्नो जुन यो मेजर सप्लाई जोन छ नेप्सेको जस्तै 2200 को लेभलमा गएर मार्केटमा धेरैचोटि रिजेक्सन फेस गर्यो, त्यस्तै सप्लाई जोनमा आउँदै मार्केटमा ब्रेक गर्न नसकिराखेको अवस्थामा चाहिँ योपालि चाहिँ सार्प भोल्युमले मोमेन्टम ब्रेक गरेर गएको छ। र यदि हजुरहरूसँग फाइनेन्स सेक्टर छ भने अब हैन माथिल्लो रिजनमा बुक गर्नु भएको छैन एउटा हैन, अब अलिकति सेलिङ क्यान्डल स्टिकै कन्सिडर गर्न सकियो हामीले एउटा टप लेभलमा पुगेर यस्तो क्यान्डल स्टिकहरूलाई। र अहिलेको अवस्थामा चाहिँ हामीले यदि फाइनेन्स सेक्टर चाहिँ 2080 आसपास आएर एउटा गुड रिजेक्सनहरू फेस गर्छ भने मजाले बाइङ अपर्च्युनिटी रहेछ, हामी नेक्स्ट स्विङको लागि रेडी हुन सकिन्छ 2600 सम्मको टार्गेट राखेर भनेर हजुरहरूले सेट गर्न सक्नुहुन्छ। र डाउनफल दिँदै गर्दा यो 2080 आसपास पनि रियाक्सन दिएन भने चाहिँ हजुरले सर्टेन लेभलमा बाइको लागि वेट गर्ने, कहिलेसम्म वेट गर्ने, रियाक्सन दियो भने त मजाले तपाईँहरूले आँखा चिम्लेर किनेर फेरि पनि मजाले बस्न सक्नुहुन्छ। त्यस्तो देखिएन भने चाहिँ हामीले फेरि पनि बाइको लागि 1930 को रिजन चाहिँ वेट गर्न सकिन्छ। फाइनेन्समा यो रिजनको रिजेक्सन देखिन्छ, एउटा राम्रो भोल्युमको प्लेहरू देखिन्छ भने मजाले तपाईँहरूले बाई गर्न सक्नुहुन्छ है। फाइनेन्स सेक्टरमा अहिलेलाई अवस्था त्यस्तो देखिएको छ। अनब्यालेन्स भोल्युमको कुरा भइहाल्यो। आरएसआई हेर्नुहुन्छ भने स्टिल सेक्टरै ट्रेन्डिङ जोनमा चलिराखेको छ हैन। यहाँनिर हामीले हेर्छौँ भने सुपर ट्रेन्डको कुराहरू सबै नै हेर्नुहुन्छ भने पोजिटिभ नै देखाउँछ अहिले, किनभने एमएसिडी पनि नेगेटिभ भइसकेको छैन हैन। फाइनेन्सको चाहिँ जस बेटरै देखिएको छ, त्यस्तो आत्तिनुपर्ने अवस्था छैन। बेचिसक्नु भएको छ भने अब यो रिजनतिर एउटा रिजेक्सन फेस गर्यो भने चाहिँ मजाले बाइको लागि हजुरहरूले हेर्न सक्नुहुन्छ है। अर्को भनेको अब रिसेन्टली भर्खरै अब 2-4 दिन भयो मजाले चाम आएको डेभलपमेन्ट ब्याङ्क सेक्टर, यसमा त्यति ढिलो भइसकेको छ जस्तो लाग्दैन मलाई है। डेभलपमेन्ट ब्याङ्क सेक्टरमा पनि यहाँनिर हेर्नुहुन्छ भने जस एउटा एकुमुलेट भयो यो रिजनमा मजाले नै डिस्ट्रिब्युट भयो यो रिजनमा।
अनि फेरि तल आएर अब एउटा एकुमुलेसन जोन जसरी देखाइराखेको चाहिँ छ डेभलपमेन्ट ब्याङ्कले पनि। र यहाँनिर हेर्नुहुन्छ भने एउटा क्लियर कट ब्रेकआउट दिएको छ, सुपर ट्रेन्डबाट पनि बाई सिग्नल जेनेरेट भएर आइसकेको छ। अब आफ्नो रेसिस्टेन्स एकदमै नजिकै छ हैन, कतिमा छ भन्नुहुन्छ भने 4300 आसपासको रिजनमा इन्डेक्सको भनेको लगभग 100 पोइन्ट्सको डिफरेन्समा चाहिँ इन्डेक्सको फर्स्ट रेसिस्टेन्स छ। अब त्यो लेभलमा चाहिँ अब योपालि मेजर चान्सेसहरू छ है, पोसिबिलिटी छ। फाइनेन्सले त आफ्नो मेजर सप्लाई जोन ब्रेक गर्यो, फेरि अब रिटेस्ट आएर जान्छ भने त एकदमै बेस्ट हुन्छ। त्योभन्दा बेस्ट ट्रेडिङ सेटअपहरू हजुरहरूले नखोजिकन ट्रेड गर्दा पनि हुन्छ हैन। ओभरअल डेभलपमेन्ट ब्याङ्कको सेक्टरमा पनि अब एउटा ब्रेकआउट चाहिँ हामीले बिस्तारै देख्न सक्ने पोसिबिलिटिजहरू देखाइराखेको छ हैन। भोल्युमको प्ले एकदमै म्यासिभ छ। रिसेन्ट आफ्नो जुन सप्लाई जोन छ त्यसलाई टेस्ट गरेर अलिक तल आएको हो हैन। सप्लाई जोन तोड्नलाई कति गाह्रो पर्छ भन्ने कुराहरू त नेप्सेको 1800 र 2200 ले पनि हजुरहरूले हेरिसक्नु भयो होला कति गाह्रो पर्छ आफ्नो सप्लाई जोनहरूलाई तोड्न हैन। क्यास फ्लस आउट हुनु पर्यो र यसको पनि क्यास फ्लस आउट हुने एरिया यही हो। अब अपकमिङ डेजमा हैन यो एरियालाई इजिली ब्रेक गर्छ भने हामीले ओभरअल डेभलपमेन्ट ब्याङ्क सेक्टरमा पनि भर्खर त बढिराखेको छ हैन। 4800 सम्मको चाहिँ इन्डेक्स टार्गेट हामीले डेभलपमेन्ट ब्याङ्कमा राख्न सक्ने देखिन्छ है त। भर्खरै अब ट्रेन्डिङ जोनतिर छिरिराखेको छ। आरएसआई हेर्नुहुन्छ भने एमएसिडीमा हेर्नुहुन्छ भने भर्खर बाई सिग्नल जेनेरेट गरेर डाइरेक्ट पुस भएको छ हैन। कन्भर्जेन्स डाइभर्जेन्सको लाइनहरू अनब्यालेन्स भोल्युममा हेर्नुहुन्छ भने भोल्युम एकदमै एग्रेसिभ छ। रिसेन्ट टाइमको एकदमै नै एग्रेसिभ, झन्डै झन्डै हैन मिड बुलको जतिको भोल्युम क्यारी गरेर गइराखेको छ भनेपछि ओभरअल सेन्टिमेन्ट यस ठिकै देखाइराखेको छ हाम्रो डेभलपमेन्ट ब्याङ्क सेक्टरले। ओभरअलमा अब फर्स्ट सेलिङ टार्गेट भनेको यसमा चाहिँ हामीले अहिले कन्सिडर गर्छौँ भने 4340 देखि हामीलाई 4400 को देखाएको छ। सेकेन्ड टार्गेट भनेको हाम्रो 4800 देखिन्छ डेभलपमेन्ट ब्याङ्कमा है। अर्को छ अब हाम्रो होटल सेक्टर है। होटल सेक्टरलाई पनि एकचोटि हामीले जज गर्नै पर्ने छ अहिलेको अवस्थामा। यहाँ हेर्नुहुन्छ भने अब होटल सेक्टरले पनि जसरी डेभलपमेन्ट ब्याङ्कले एउटा सर्किटवाला दिन देखायो नि हैन, त्यस्तै नै छिट्टै देखाइराखेको छ हैन। एकदमै छिट्टै अब त्यो र्याली पनि देखाउन सक्ने देखिन्छ। जस्तै अब यहाँनिर एकदमै एग्रेसिभ नै आयो क्या, यसमा चाहिँ लङ टर्म एकुमुलेसन नै चलेन, एक दुई महिनाको एकुमुलेसन हेर्नुहोस् त, मेदेखि एकुमुलेट भयो हैन, जुन जुलाई अगस्त त्यस्तैसम्म मात्रै भयो। त्यसपछि जब चाहिँ मार्केटमा एउटा असारबाट त एकदमै एग्रेसिभ नै राइज प्ले भएर यसले डिस्ट्रिब्युट मजाले गर्यो। यो बिचको मोमेन्टम भनेको सबै डिस्ट्रिब्युसन हो है। अब फेरि पनि यसले एउटा हजुरहरूलाई बाउन्स दिन सक्ने पोसिबल जोनमा आएको छ। यहाँनिर हामीले एमएससिडीमा पनि हेर्छौँ भने एउटा बाई क्रस ओभर जेनेरेट गरेर एउटा सानो प्रफिट चाहिँ हजुरहरूलाई छिटै नै अब हाम्रो होटल सेक्टरले पनि दिन सक्छ। अहिलेको लागि हाम्रो फर्स्ट टार्गेट will be यही 5300 को रिजन भनेको हामीले 10 to 15% सम्म चाहिँ होटल सेक्टरबाट पनि खान सकिन्छ। सो स्टकहरू एकदमै वाच गर्नु होला है। अर्को छ हामीले हाइड्रो पावरको सेक्टरलाई हेरौँ के छ है। अब ट्रेन्डमा हुने सेक्टर यही हो। अलिकति लङ टाइम फ्रेममा हेर्नुहुन्छ भने चाहिँ एकुमुलेट हुने, डिस्ट्रिब्युट, फेरि राइज, डिस्ट्रिब्युट, डिस्ट्रिब्युट होइन। योपालि अझै मजाले एकुमुलेट भएर आफ्नो सप्लाई जोन पनि भत्काउन खोज्यो, तर अलिकति सकेन, फेरि तल आइराखेको छ होइन। अब फेरि मोमेन्टम बिस्तारै बिस्तारै भोल्युमको प्ले चाहिँ साइडवेज प्ले गर्न थालिसकेको छ। हाइड्रो सेक्टरले पनि हजुरलाई दिन्छ है। अब मेरो भनाइ चाहिँ के छ भने अब तपाईँले आफ्नो स्टक कहिलेकाहीँ अन्डर पर्फर्म गरिराखेको हुन्छ होइन, आफ्नो स्टकको पर्फर्मेन्स त्यो लेभलको हुँदैन। अब योभन्दा अगाडिको हाइड्रोको चाम कस्तो थियो हजुरहरूले देखि नै हाल्नुभयो। अब तपाईँहरूले अब कन्फर्मेसनै कुर्नुहुन्छ, एकदमै म कन्फर्मेसन नकुरिकन चाहिँ म किन्दै किन्दिनँ भन्नुहुन्छ भने चाहिँ तपाईँहरूले 2480 को रिजनको ब्रेकआउट भएपछि किन्नु होला, इन्डेक्सको ब्रेकआउट यहाँ पनि बाई सिग्नल आउँछ। तर हामी चाहिँ बाई सिग्नल आउनु अगाडि नै अलिकति किन्ने भन्ने पर्सपेक्टिभमा हुन्छौँ सधैँ, त्यही भएर होइन हजुरहरूले पनि देखिरहनु भएको छ कसरी किनिराखेको हुन्छौँ हामीले भनेर। सो हाइड्रो पावरको पनि हजुरले कि त प्ले भइराखेको स्टक ट्र्याक गरेर त्यस्तोमा छिर्नु पर्यो, नभए अलिकति लो क्याप काइन्ड अफ स्टकहरू जुन चाहिँ अलिकति लोवर बेस रिजन आफ्नो सपोर्ट एरियातिर आएको छ, अल टाइम हाई आसपास छैन, त्यस्तो स्टकलाई ट्र्याक गर्नुहुन्छ भने तपाईँले मिनिमममा 15 to 20% चाहिँ हाइड्रो पावरबाट पनि खान पाउनुहुन्छ है। सो आफ्नो स्टकहरू अन्डर पर्फर्म गरिरहेको छ भने त्यसलाई जज नगर्नुहोस्, बरु एउटा बाइङ जोनतिर पुगेको छ भने चाहिँ एकुमुलेट गर्नुभयो भने जित्नुहुन्छ है। एउटा बढेर घटिसकेको स्टकहरू भन्दा पनि अब बढ्न बाँकी खाले स्टक हेर्नु होला तपाईँले हाइड्रो पावरको सेक्टरमा हेर्दै हुनुहुन्छ भने है त। ल ओभरअल सेक्टरहरूको कुरा यही भयो। अहिले अलिकति ट्रेन्डमा भइराखेको सेक्टर भनेको यही हो। अर्को भनेको micro finance, life insurance, non life त्यस्ता स्टकहरू चाहिँ तपाईँले अलिकति मिड टर्मको लागि राख्न सक्नुहुन्छ है त। ल अब हजुरहरूको स्टक हेर्नतिर लागौँ। आज अब धेरै नै छन् स्टकहरू होइन, र हजुरहरू हामीसँग रहेर ट्रेड लिन चाहनुहुन्छ, हाम्रो स्टकहरूमै हजुरहरू पनि ट्रेड लिन चाहनुहुन्छ भने चाहिँ हामीलाई यो क्लोज ग्रुप नम्बरमा 9813970059 मा सम्पर्क गर्न सक्नुहुन्छ। वाट्सएप, भाइबर, टेलिग्राम सबै नै छ, सो हजुरहरूले कन्ट्याक्ट गर्नुहोला। हाम्रो मेन फोकसहरू यहाँनिर लिस्ट गरिएको छ। मार्केट एनालाइसिस हुन्छ, हामी स्टक पिक गरेर ट्रेड गर्छौँ होइन, स्टप लस सेट गर्ने, कति पर्सेन्ट किन्ने, कुन लेभललाई टार्गेट हिट गर्ने भनेर हामी पार्टिकुलर स्टकहरू नै पिक गरेर ट्रेड गर्ने गर्छन् सेक्टर वाइजमै। So if you are interested हामीलाई यो नम्बरमा हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ है त। भगवती कतिसम्म जान्छ सर भन्नुभएको छ। बिजिडब्लुटीमा के छ हेरौँ है त। ल भगवती हाइड्रो पावरमा अहिलेको सिनारीमा तपाईँको first target will be 645 to 50 को रिजन है। Thank you sir भन्नुभएको छ, you're welcome. Thank you so much sir, you're best भन्नुभएको छ, you're welcome है त। सरको साइन हो डेभबाट भन्नुभएको छ। साइन चाहिँ होइन है, साइन चाहिँ होइन, धेरैजनाले गेस गर्नु भएको छ होइन। अब धेरै स्टकहरू त छैन, अब यो होइन यो होइन भन्नु त भएन होइन। जस यो भित्र चाहिँ एउटा स्टक चाहिँ छ भनौँ है त ल अहिलेको लागि। अनि आइएलआई एनएसएनएलआई हेरिदिनु न, thank you भन्नुभएको छ, you're welcome. आइएलआईमा के छ? अब आइएलआईको त राम्रो, ओके राम्रो पोजिसनमा छ त, क्यान्डल स्टिक पनि एकदमै राम्रो बनाएको रहेछ होइन। मलाई लाग्छ इन्डिकेटरहरूले पनि बाई सिग्नल्सहरू यसमा दिइसकेको हुनुपर्छ। तपाईँले अब अहिलेसम्म चाहिँ किन्नु भएको छैन भने हाम्रो 580 को रिजन माथि यत्तिकै भोल्युम आएर सस्टेन हुन्छ भने मजाले लिनु होला। हजुरको फर्स्ट टार्गेट 620, यो हाई त मजाले नै छुन सक्ने पोसिबिलिटी देखाएको छ। यही क्यान्डल स्टिकहरू हेर्छौँ र यही प्याटर्न हेर्छौँ भने पनि एउटा मजाको डबल बटन लागेको छ यो रिजनमा। र अलिकति हजुरले अब मिड टाइम फ्रेम सोच्नु भएको छ भने त 660 70सम्म पनि हिट गर्न सक्छ होइन। अहिले एकदम सर्ट टर्म सोच्नु भएको छ भने चाहिँ तपाईँको लागि फर्स्ट टार्गेट भनेको यसको ब्रेकआउटमा सस्टेन देखियोस्, इजी टार्गेट 620 राखेर हिँड्न सक्नुहुन्छ है आइएलआईमा। एमकेएचएल सर भन्नुभएको छ, एमकेएचएलमा के छ? ल माइखोलामा हेर्नुहुन्छ भने अब माथिल्लै रिजनमा छ होइन। हाइड्रो पावरको त्यत्रो ड्रप आउँदा पनि धेरै ठुलो फल त दिएन, 8-10%को म्याक्सिमममा कति 10-15% त फल दियो होला नि होइन। यो स्टकले कति छ अल टाइम हाईबाट, ल 20%को फल दिएको रहेछ। तपाईँले बाहिर हेर्दै हुनुहुन्छ भने 420 आसपास आउँछ भने मजाले बाइकको लागि हेर्न सक्नुहुन्छ। प्लस माइनस 2% मैले सधैँ कन्सिडर गर्नु भनिराखेको हुन्छु, सो याद गर्नु होला है। ठ्याक्कै आफैले भनेको बाई रिजन त नआउन पनि सक्छ नि त होइन कहिलेकाहीँ। त्यस्तो अवस्थामा चाहिँ प्लस माइनस 2% चाहिँ नेगोसिएट गर्दै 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 किन्दाखेरि बेटर हुन्छ। तपाईँले स्टप लस 360को राख्नुपर्ने हुन्छ, फर्स्ट टार्गेट 520को हुन्छ है। सर नमस्कार भन्नुभएको छ, नमस्ते। एलबिबिएल र जिबिबिएलको सेलिङ टार्गेट भनिदिनु न, ओम नमः शिवाय भन्नुभएको छ। एलबिबिएल र जिबिबिएल। ल लुम्बिनी विकास ब्याङ्कको तपाईँको फर्स्ट सेलिङ टार्गेट भनेको 410 देखि 420को एरिया देखिएको छ है। अर्को अब फर्स्ट टार्गेट हो यो, सेकेन्ड टार्गेट 480 देखि 500को रिजन छ। अर्को जिबिबिएल, ल जिबिबिएल पनि एकदमै राम्रो छ, फन्डामेन्टल राम्रो छ ओभरअल। अब ट्रेडेबल सेयर्सहरू अलिकति बेसी छ होइन, कुनै बिग पार्टी आएन भने हलचल अलिकति गाह्रो हुने हो, त्यही पनि ओभरअल सेक्टरको राम्रो पर्फर्मेन्स छ। आफ्नो रिसेन्ट टाइमको जुन आफ्नो होइन यो ट्रेन्ड लाइन छ हाम्रो, ल यो ट्रेन्ड लाइनलाई चाहिँ भत्काएर माथि गएको छ। एउटा फर्स्ट सप्लाई जोन भनेको यसको यही हो 385को रिजन होइन। यो रिजनलाई ब्रेकआउट दिने हो भने तपाईँको फर्स्ट टार्गेट भनेको 420को देखि 35सम्मको टार्गेट हुन्छ। अब त्यसपछिको टार्गेट भनेको एकदमै माथि छ, 540 आसपासतिरको छ। फन्डामेन्टल चाहिँ एकदमै राम्रो ब्याङ्कमा पर्छ है, एकदमै नै भेरी गुड ब्याङ्क, डेभलपमेन्ट ब्याङ्कको एकदमै गुड ब्याङ्कमा पर्छ फन्डामेन्टल हेर्नुहुन्छ भने पनि जिबिबिएलको चाहिँ है। जाल्पा के गर्दा ठिक होला सर? अनि माइक्रोमा चाहिँ जेबिबिएल, सिबिबिएल र डेस्पोर्सलाई अहिले के गर्दा यस्तो छ है। तपाईँले हेर्नु भएको यो तिनटै यहाँ हेर्नुहोस् है, जेबिबिएल पनि फन्डामेन्टल एकदमै नै बेस्ट नै हो, सिबिबिएल त बेस्ट ऊ बेलादेखि चल्दै आएको होइन। अब डिडिबिएल पनि एकदमै तपाईँले हेर्नु भएको तिनटै भनेको राम्रो फन्डामेन्टल बोकेको माइक्रो फाइनेन्सहरू हो होइन। यो दुइटा त अब एकदमै पुरानो लिस्ट नै भइहाल्यो। अब जेबिबिएल भनेको रिसेन्ट बुलमा आएको स्टक भयो। तपाईँले हेर्नु भएको तिनटै स्टक इन्भेस्टमेन्टको लागि एकदमै ठिक छ होइन। ट्रेड हेर्दै हुनुहुन्छ भने अलिकति मिड क्यापमा झर्नुहोस्, केही नहुँदा पनि 30 लाख किताबभन्दा कम भएको स्टकहरू हेर्नुहोस् होइन। मिनिमममा पनि जे होस् त्यतिको चाहिँ हेर्नुभयो भने तपाईँले ट्रेडको लागि हुन्छ। जाल्पा तपाईँले अब होइन ट्रेडको लागि हेर्दै हुनुहुन्छ भने अब जाल्पा हेर्नुभयो भने एकदमै सानो छ नि त होइन, फन्डामेन्टल नराम्रो छ। तपाईँले कम्पेयर गर्नुहुन्छ भने यो तिनवटाको फन्डामेन्टल त एकदमै बेस्ट भइहाल्यो होइन, तर जाल्पाको फन्डामेन्टल चाहिँ इन कम्पेरिजन नराम्रो छ। ऱ्याङ्किङै गर्ने हो भने नि अहिले सिबिबिएल, त्यसपछि जेबिबिएल होइन, त्यसपछि डेस्प्रोस, त्यसपछि जाल्पा त्यसरी आउँछ। अब ट्रेडको लागि हेरिरहनु भएको छ भने चाहिँ तपाईँले जाल्पामा 1150को स्टप लस सेट गरेर फर्स्ट टार्गेटको लागि 1380सम्म हेर्न सक्नुहुन्छ, विथ स्टप लस ट्रेड लिनु होला है त। सो युएमएचएलमा एकुमुलेसन भइरहेको कि डिस्ट्रिब्युसन हेरिदिनु पर्यो भन्नुभएको छ। युएमएचएल हाइड्रोमा अब स्टक हेरी हेरी हो, तर मेजोरिटीमा डिस्ट्रिब्युसन त देखिँदैन है, किनभने यही रिजनमा डिस्ट्रिब्युट भइसकेको छ। अब त बिस्तारै एकुमुलेसन जोनतिर गइराखेको छ यो स्टक पनि। अब बिस्तारै बिस्तारै अहिले त एकुमुलेट त्यस्तो भोल्युम त देखिँदैन होइन, हामीले अनब्यालेन्स भोल्युम ट्र्याक गर्छौँ भने पनि होइन। अहिले त अब यो रिजनमा डिस्ट्रिब्युट भयो, त्यसपछि एग्रेसिभ डिस्ट्रिब्युसन, अहिले साइडवेजमा अब बिस्तारै बिस्तारै सर्टेन लेभलको एकुमुलेट चाहिँ हुन खोजिराखेको देखिन्छ।
एग्रेसिभ एकुमुलेट भएको छैन। यसको क्लियर बाई भनेको तपाईँलाई 260को ब्रेकआउट पछि चाहिँ दिन्छ यो स्टकले। इनिसियल टार्गेट तपाईँको यही हुन्छ 310 आसपासको रिजन है। हाइड्रो पावर पनि त्यति खसेन, एज एक्सपेक्टेड चाहिँ ड्रप दिएन भन्छु है म, मैले एक्सपेक्ट गरेको ड्रप चाहिँ दिएन हाइड्रो पावरले भन्छु म अहिलेको अवस्थामा चाहिँ। जस हाइड्रो पावर मसँग पनि छ, एकुमुलेट गरि नै राखेका छौँ होइन। जस हजुरहरूले पनि हेरी हेरी एकुमुलेट गर्न चाहिँ सक्नुहुन्छ स्टकहरू है। एचडिएचपिसी कहिले होला भन्नुभएको छ। एचडिएचपिसीको पालो। ल एचडिएचपिसी अब तपाईँको कस्तो छ भने हेर्नुहोस् है, तपाईँले अब माथिल्लो रिजनमा किन्नु भएको छ, फेरि पनि सप्लाई आउने जोन त्यही हो होइन। अब तपाईँले फर इक्जाम्पल मैले एउटा इक्जाम्पल दिएँ होइन हजुरलाई, तपाईँले 156मा किन्नु भएको छ, अब यसको टार्गेटै यही छ हेर्नुहोस् त, ठ्याक्कै यतिको जोन हो। यो भनेको चाहिँ सप्लाई जोन हो होइन, प्लेयर्सहरूले भिडाको जोन भनौँ एकचोटि सिम्पल भाषामा तपाईँहरूले बुझ्ने भाषामा भन्दाखेरि। अब कोही न कोही रिटेलरलाई त बेच्नै पर्यो, अभियस हो, सधैँ किनेर थुपारेर मात्रै भएन, प्रफिट बुकिङ एकदम इम्पोर्टेन्ट हुन्छ। अब तपाईँले चाहिँ यस्तो सपोर्टको लेभल क्या हेर्नुहोस् त, यो 29मा कति मजाले खेल्यो नि यो स्टक होइन। यस्तो सपोर्टको जोनहरू आउँदातिर चाहिँ अब एभरेजिङ गर्ने र यो लेभल पुग्नुभन्दा अलि अगाडिबाटै सेलिङ गर्ने, किनभने तपाईँ जसरी यहाँनिर फसेर अड्केको मान्छेहरू धेरै हुन्छन्, त्यही भएर नै यो रेसिस्टेन्ट लेभल भनेर क्रिएट गरिएको हो। यो लेभलमा आउँदा यो लेभलको जुन क्यास हुन्छ नि यो चाहिँ फ्लस आउट हुन्छ क्या। अब फर इक्जाम्पल 155.60मा पुग्यो भने तपाईँ पनि बेच्नुहुन्छ नि त, यदि एभरेज गर्नु भएको छैन भने त होइन, ओहो बल्ल साउ आयो यत्रो पछि भनेर बेचेर अर्को स्टकतिर आँखा लाउन थाल्नुहुन्छ। त्यही भएर अब यस्तो रिजनहरूतिर जाँदा चाहिँ क्यास छ भने बिस्तारै बिस्तारै एभरेजिङ हेर्दाखेरि नै बेटर हुन्छ एचडिएचपिसीमा पनि है त। आइएलआईको कुरा भयो, एमइएलको टार्गेट भन्नुभएको छ, एमइएलमा पनि राइट छ नि होइन, एमइएलमा हेरौँ है त, एमइएल आफ्नो फर्स्ट टार्गेट आसपास पुगेको छ है। ल अहिलेको अवस्थामा हेर्नुहुन्छ भने तपाईँको फर्स्ट टार्गेट 260को रिजन हुन्छ एमइएलमा, त्यो रिजन पनि भत्काएर जाने हो भने त we can expect rise up to 320 है। सो सिएफसिएलको एभरेजलाई हेर्ने कि के गर्ने होला भन्नुभएको छ, 351। फाइनेन्सले पनि पिक त दिइहाल्छ है, नआत्तिनु होला। तपाईँले अब 351 छ कसरी एभरेज हेर्नुहुन्छ अहिले? 351 छ भने त तपाईँ प्रफिटमै हुनुहुन्छ त मजाले। अब पर्सिको राइजमा होइन जस एक्जिट हुन मन लाग्छ भने पनि हुन सक्नुहुन्छ हजुर होइन, एउटा मजाको सप्लाई जोनमा आएर सप्लाई आएको हो, जस प्रफिटमै हुनुहुँदो रहेछ त, आत्तिनु पर्दैन। एक्जिट हुन मन छ भने मजाले हुन सक्नुहुन्छ। सिएफसिएलमा 300 हाम्रो कतिको 51 भनेपछि तपाईँलाई राम्रो प्रफिट छ त, 60 रुपिस प्रफिट छ, अझै पनि राम्रो प्रफिट हो। NLIC sell and buy target भन्नुभएको छ। मेरो सजेसन भनेको एनएलआइसी हेर्नु, अब नहेर्नु नै भनेको चाहिँ होइन, तर एनएलआइसी भन्दा अहिले चाहिँ स्मल क्याप खाले हेर्नुहोस् होइन, यसको कम्पेरिजनमा 3-4 गुणा सानो खाले हामीसँग लाइफ इन्सुरेन्सहरू पनि छन्, त्यस्ता स्टकहरूलाई चाहिँ हजुरले हेर्नु होला। अब बाई गर्नुहुन्छ भने यही हो तपाईँको फर्स्ट बाई टार्गेट, सेकेन्ड अब सेलिङ टार्गेट भनेको अहिलेको लागि 630 to 40 को रिजन छ है। इडिबिएल केएसबिबिएल टार्गेट सर भन्नुभएको छ। केएसबिबिएलको भोल्युम एकदमै नै इम्प्रेसिभ आएको छ है। फर्स्ट टार्गेटको रिजन हिट गरिसकेको छ यो स्टकले, 380को रिजन हो। सेकेन्ड टार्गेट भनेको तपाईँको लागि यसमा 410 देखि 20को रिजन देखिन्छ अहिलेको अवस्थामा, र यसको थर्ड टार्गेट अलिकति राम्रो छ, त्यसको भनेको 475 आसपासको रिजन त्यसको थर्ड टार्गेट हो। फन्डामेन्टल राम्रो छ स्टक ओभरअल, र तपाईँले अब यो स्टक किनिसक्नु भएको छ भने तपाईँको फर्स्ट टार्गेट चाहिँ स्टकमा हिट भएको छ। फर्स्ट टार्गेट भनेको अब 405सम्म एक्सपेक्ट गर्ने, सेकेन्ड टार्गेटलाई तपाईँले यसको ब्रेकआउट देखियो, सबै सप्लाईहरू सकिँदै गयो भने त एकदमै म्यासिभ टार्गेट 475 to 500 सम्मको पनि हुन्छ है। इडिबिएलमा के छ? ल इडिबिएलको पनि राइज ठिक छ, फर्स्ट टार्गेट यसको हिट गरेको छ, सेकेन्ड टार्गेट 440 है त। सर फाइनेन्समा एसएफसिएलको प्राइस लो छ अहिले, बाई गर्दा कस्तो होला भनिदिनु होला भन्नुभएको छ। ल समृद्धि फाइनेन्समा हेर्नुहुन्छ भने आफ्नो सप्लाई जोनलाई पनि ब्रेक गरेर माथि जान खोज्यो, तर सप्लाई आएर थामिन सकेन होइन। अब यो रिजनको बाई गर्नेहरूले त अहिलेसम्म अपर्च्युनिटी पाएको थिएन, कतिले एभरेजिङ नगरी बसेको हुन्छन् यो लेभलको बाईले होइन, टाइम पाएको छैन नि त होइन, एभरेजिङ नगरिकन हे के गर्नु भन्ने हिसाबले बसिराखेको हुन्छन्, अनि राइज आएपछि एभरेजिङ गर्न मन लाग्छ। अहिलेको अवस्थामा हेर्नुहुन्छ भने टार्गेट मजाले हिट गरेर तल आएको छ स्टकले। तपाईँले बाईको लागि हेर्दै हुनुहुन्छ भने अब कि त 340तिर आउँछ भने अब बिस्तारै एकुमुलेसनको लागि चाहिँ सुरु गर्न सक्नुहुन्छ है। फाइनेन्सले फेरि पनि हजुरहरूलाई सेलिङ अपर्च्युनिटी दिन्छ। यसको टार्गेट 1 लेभल भनेको यही 350 देखि 60को रिजन थियो भने अब यसको टार्गेट 2 यो रिजनमा मजाले नै प्ले गरेर माथि जाने हो भने तपाईँले इजी टार्गेट 420को सेट गर्न सक्नुहुन्छ समृद्धि फाइनेन्स कम्पनी लिमिटेडमा है त। सर एसएडिबिएल भन्नुभएको छ, एसएडिबिएल है त। ल एसएडिबिएलमा अहिलेको अवस्थामा हामीले हेर्छौँ भने राम्रै छ, ठिकै छ भोल्युम। फर्स्ट टार्गेट 340 सेट गर्नु होला। अब त्यो रिजनको ब्रेकआउट देखिन्छ, मजाको सस्टेन हुन्छ भने सेकेन्ड टार्गेट भनेको चाहिँ अहिले तपाईँको लागि 380 देखि चाहिँ 400सम्मको लेभल चाहिँ एसएडिबिएलमा हजुरको टार्गेट हुन्छ है। एनएफएस जेएफएल सेल टार्गेट सर भन्नुभएको छ। एनएफएसको के छ हेरौँ, भोल्युम राम्रो आएको छ होइन, मेन्टेन गरेर बसिराखेको छ। तपाईँले अब यस्तो छ, यसमा सेल टार्गेट अस्ति पनि मैले मेन्सन गरेको छु, सेकेन्ड यो यसको ब्रेकआउट पछि 600 टु 620 हो। अब त्यही रिजन आसपास पुगेर रिजेक्सन देखिन्छ। अहिलेको लागि अब तपाईँले यो क्यान्डल स्टिक भन्दा बिलो जान्छ भने प्रफिट बुकिङलाई हेर्छु, होइन भने टार्गेट वेट गर्छु भनेर रिस्क लिन पनि सक्नुहुन्छ है। अर्को अब जेएफएल भन्नुभएको छ, 9 करोडको भोल्युम आएको रहेछ जेएफएलमा। जेएफएलले आफ्नो सपोर्टको लेभल मजाले ब्रेक गरेर गएको छ है। रिसेन्ट टाइमको जुन सप्लाई लेभलहरू थियो सबै नै भत्काएर गएको छ। यसको तपाईँको लागि टार्गेट भनेको यही 525 हो। अब सेकेन्ड टार्गेट भनेको चाहिँ 600 को रिजन देखिन्छ। सो अब एकदमै ठुलो सेलिङ प्रेसर्सहरू देखिन्छ, एकदमै म्यासिभ सेलिङहरू फेसमा आएर होइन सेललाई नै हेरिराखेको छ, सेक्टर रोटेसनहरू देखिन्छ भने त्यस्तो अवस्थामा बेच्नु होला, नभए टार्गेट 2 वेट गर्न सक्नुहुन्छ है त। सर thank you भन्नुभएको छ, you're welcome. मलाई जिएलबिएस एमएलबिएस को भनिदिनु न भन्नुभएको छ। जिएलबिएसमा के छ हेरौँ, जिएलबिएसएल है त। ल जिएलबिएसएलमा अहिलेको अवस्थामा हेर्नुहुन्छ भने तपाईँले अब ट्रेड सेटअप होइन, फन्डामेन्टल राम्रै छ, एकदमै लो क्याप स्टक हो, एकदमै सानो स्टक छ, जम्मा 2-3 लाख किता मात्रै छ होइन। 1670 को रिजन होइन, यही रिजन आसपासमा चाहिँ हजुरले 1650 भनौँ अन एन एभरेज, यो रिजनलाई चाहिँ स्टप लस सेट गर्नु होला। तपाईँको फर्स्ट टार्गेट अहिले यही हाई हुन्छ 2330 को रिजन, तपाईँको सेकेन्ड टार्गेट भनेको 3000 हुन्छ गुराँस लघुवित्तमा है त। अर्को एमएलबिएस छ, एमएलबिएसमा के छ हेरौँ। ल एमएलबिएस को सेटअप पनि ठिकै छ, फन्डामेन्टल अलिकति विक छ इन कम्पेरिजन टु हाम्रो जिएलबिएस होइन। अहिलेको लागि हजुरले लिन चाहनुहुन्छ भने यो स्टकमा पनि सिमिलर केस छ। एउटा तपाईँको फर्स्ट टार्गेट 1325 को रिजन हो, यही हो यसको लागि फेरि पनि सप्लाई जोन होइन। सेकेन्ड टार्गेट 1600 को देखिन्छ। तपाईँले स्टप लस सेट गर्नुहुन्छ भने 1080 को स्टप लस सेट गरेर ट्रेड लिन सकिन्छ है त। युएसएचएल सर भन्नुभएको छ, युएसएचएल है त। ल युएसएचएलमा अहिलेको अवस्था हेर्नुहुन्छ भने ठिकै ठिकै नै छ सिनारियो। 440 को स्टप लस राखेर 520 फर्स्ट टार्गेट, 600 सेकेन्ड टार्गेटमा हिँड्न सकिन्छ है त। सर अब फाइनेन्स र डेभलपमेन्टबाट कुन सेक्टर बढ्ला होला? अब त्यहाँनिर अघि पनि मैले सेक्टर वाइज देखाएँ हजुरहरूलाई होइन। अहिलेको एक्ज्याक्ट मोमेन्टम हेर्नुहुन्छ भने होटल सेक्टरले छिटै नै अब तपाईँहरूलाई यही सर्किटवाला गेम जुन छ डेभलपमेन्ट ब्याङ्कहरूमा देखिएको त्यो देखिन सक्छ एकदमै छिटो नै होइन। त्यसपछि भनेको हाम्रो हाइड्रो पावरको सेक्टरमा एउटा मोमेन्टमहरू देख्न सकिन्छ है त। डेभलपमेन्ट ब्याङ्कमा इन्ट्री लिँदा कस्तो होला? पार्सियल्ली मेरो मिस भयो डेभलपमेन्ट ब्याङ्क यो सेक्टर रेसिडेन्ट कहाँ लगाउने सर भन्नुभएको छ। यसको बारेमा हामीले मजाले अघि कुरा गरिहाल्यौँ है त सेक्टर वाइज कुरामा। अब लिनुहुन्छ भने तपाईँले टार्गेट 1 कि त हिट गरेर माथि सस्टेन भएको स्टक हेर्नुहोस्, होइन भने टार्गेट 1 हिट गर्न बाँकी खाले स्टकहरू पनि छन्, त्यस्ता स्टकहरू हेरेर विथ स्टप लस ट्रेड गर्नु होला है। एसएफसिएल र पिआरएफएलमा रिट्रेसमेन्ट बुझ्ने कि डाउनै जान्छ भनेर बुझ्ने, रिट्रेस हुँदा कहाँसम्म हुन सक्छ र यो पोइन्टमा किन्दा कस्तो होला? In fact whole finance sector, okay finance सेक्टरको बारेमा हामीले कुरा गऱ्यौँ होइन। एउटा रिट्रेसमेन्ट कसरी हुन्छ, कहाँ हुन्छ, रिट्रेस गर्यो भने कहाँसम्म जान्छ भन्ने टार्गेटहरू पनि दिइहाल्यौँ। पिआरओएफएल कहाँसम्म आउन सक्ला, एउटा सप्लाई जोनले कहाँसम्म आएर चाहिँ होइन अलिकति छोडिदेला भन्नुहुन्छ भने यसको पनि त्यही हो, 335 टु 40 सम्म आएर चाहिँ यसको सप्लाई बन्द हुन्छ होला होइन। त्यो रिजनमा पनि बन्द हुन सकेन भने चाहिँ नकिन्नु, बन्द हुन्छ भने चाहिँ तपाईँले मजाले होइन 420 देखि 25 एसएफसिएल र यसको सेम टार्गेट छ है अहिलेको अवस्थामा। एसआइएफसी सर भन्नुभएको छ, एसआइएफसीमा के छ हेरौँ। ल हाम्रो एसआइएफसीमा हेर्नुहुन्छ भने यसमा त सप्लाई जोनहरू सबै नै ब्रेक गरिसकेको छ होइन। जस 400 आसपास आयो भने चाहिँ एकुमुलेसन सुरु गर्न सकिन्छ जस्तो देखिन्छ हामीले। समृद्धि सरी श्री इन्भेस्टमेन्ट फाइनेन्समा फन्डामेन्टल पनि राम्रो छ होइन, जस टप 3 फाइनेन्समै पर्छ होला अहिलेको हिसाबले। डिभिडेन्ड पेहरू सबै हेर्नुहुन्छ भने इन कम्पेरिजन नन पर्फर्मिङ लोनदेखि सबै कुराहरू होइन, जस 400तिर आएर मजाले चाहिँ बस्छ भने मजाले हजुरहरूले एकुमुलेसन सुरु गर्न सक्नुहुन्छ एसआइएफसीमा है। माइक्रो पालो चाहिँ कहिले आउला? अब रिपोर्टहरू बिस्तारै आइराखेको छ। सिआइसीले पनि अब योपालि प्रफिट जेनेरेट गरेको छ 2-3 करोड कतिको हेरिराखेको थियो रिपोर्ट, हजुरहरूले हेर्नु होला होइन। जस योपालि एकदमै गुड एक्सपेक्टेसन छ मलाई माइक्रो फाइनेन्सको रिपोर्टहरूबाट। सानो स्विङ खानुहुन्छ होइन अहिले किनेर भने चाहिँ तपाईँहरूले माइक्रो फाइनेन्सहरू जुन जुनको चाहिँ रिपोर्ट तपाईँलाई राम्रो आउला जस्तो लागिराखेको छ, अलिकति फन्डामेन्टली ट्रस्ट गर्नुहुन्छ, त्यस्तो खाले मिड क्याप र लो क्याप खाले माइक्रो फाइनेन्स चाहिँ हजुरले 10-15% मजाले चाहिँ डिम्याटमा राख्न सक्नुहुन्छ है। साइन भन्नुभएको छ, साइनमा के छ? साइन पनि फन्डामेन्टल राम्रो स्टक छ। ठ्याक्क हेर्नुहुन्छ भने आफ्नो जुन यो बियरिस ट्रेन्ड लाइन छ नि, यो ट्रेन्ड लाइनलाई ब्रेक गरेर गएको छ होइन।
अब 380सम्म रिट्रेस गरेर तल आउँछ भने तपाईँहरूले बाइङ अपर्च्युनिटी मान्नु होला यो स्टकमा। तपाईँको फर्स्ट टार्गेट भनेको 430को लेभल छ, एकदमै नै राम्रो, धेरै घट्न नमानेको स्टकमा पर्छ यो डेभलपमेन्ट ब्याङ्कको स्टकबाट होइन। फन्डामेन्टल राम्रो छ, ट्रेडेबल सेयर्सहरू पनि मिड क्याप हो, लो क्याप होइन है, यो ठुलै छ क्यापिटल पनि, तर फन्डामेन्टल्ली मजाले बोनसहरू हेर्नु न 13% दियो अस्ति होइन, त्योभन्दा अगाडि फेरि हामीलाई 11% दियो। यही कारण चाहिँ लगानीकर्ताहरू खुसी नै छन्, त्यही भएर त्यति तल आउन मानेन। एउटा राम्रो प्यारलल च्यानलमा मजाले नै सस्टेन हुँदै चलेको स्टकमा पर्छ यो डेभलपमेन्ट ब्याङ्कको, एउटा जस्ट बेस्ट स्टकमै पर्छ, one of the best. First target तपाईँले अहिलेको लागि यही हो, सप्लाई जोन 430 to 45 को रिजनमा हजुरले सेट गर्न सक्नुहुन्छ। यही बुल च्यानलमा मजाले चलिराखेको छ साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्क चाहिँ है त। ओके, के भन्नुभएको छ, कतिमा किन्नुभयो भन्नुभएको छ। ओके, एसएफसिएल सेल गरौँ कि होल्ड गरौँ, 335को बाई हो, thank you भन्नुभएको छ। You're welcome. एसएफसिएलको कुरा भइहाल्यो। अब 350 बिलो जाँदाखेरि अब तपाईँको ठ्याक्कै कस्तो छ भने सप्लाई जोन सकिने लेभलको बाई छ होइन, अब माथि फाल्नु भएको छैन भने अब भोलिको गेम प्ले हेरेर डिसाइड गर्दा चाहिँ बेटर हुन्छ एसएफसिएलमा। जस अब मैले अघि पनि डिस्कस गरेँ नि होइन, एसएफसिएलमा पनि होइन यसको सप्लाई आउन सक्ने मेजर जोन भनेको यही 35-45सम्म हो होइन। अब यो रिजनबाट फर्किन्छ भने चाहिँ तपाईँलाई मजाले 420सम्मको रिटर्न दिन्छ है त। ब्याङ्किङ सेक्टरमा राम्रोसँग बढ्ने स्टक कुन होला? ब्याङ्किङ सेक्टरमा अलिकति फ्लक्चुएसन दिने स्टक भनेको नम्बर वानमा सानिमा ब्याङ्क पर्ला होइन, दुई नम्बरमा अलिकति कम्पेयर गर्छौँ भने स्ट्यान्डर्ड चार्टर पनि आउला होइन, इबिएल पनि आउला, फन्डामेन्टल पनि राम्रो अनि फ्लक्चुएसन दिने पनि भनेको यही ब्याङ्कहरू पर्छन् जस्तो लाग्छ। सस्तोबाट सानिमा ब्याङ्क नै पर्ला जस्तो लाग्छ, अरू छैन होला त्यस्तो है। एमएनबिबिएलमा चाम देखेछ बाई गर्दा हुन्छ भन्नुभएको छ। पुरै डेभलपमेन्ट सेक्टरमा नै होइन हामीले चामदेखि नै राखेको छौँ होइन। तपाईँले त अलि अगाडि कुन चाहिँ डेभलपमेन्ट ब्याङ्ककै बारेमा कमेन्ट गर्नुभएको थियो होला, गुड प्रफिट जेनेरेट गर्नुभएको होला जस्तो लाग्छ होइन। र अहिलेको अवस्थामा हेर्नुहुन्छ भने एमएनबिबिएलमा पनि चाम राम्रो छ, भोल्युमको प्लेयरहरू ठिक छ, फन्डामेन्टलमा त अब कुरै नगरौँ होइन, टप टूमै पर्ने खालको हो यो ब्याङ्क पनि होइन। अहिलेलाई हेर्नुहुन्छ भने जुन आफ्नो जुन सपोर्टको एरिया छ त्यो अलि रिजन माथि गएको छ भनेपछि तपाईँले अहिलेको लागि टार्गेट यसमा 400को राख्न सक्नुहुन्छ। स्टपलस राखेर किन्नुहुन्छ भने 330को स्टपलस राख्न सक्नुहुन्छ मुक्तिनाथ विकास ब्याङ्कमा है त। जस मिड टर्मको लागि पनि लगानी राम्रै ब्याङ्क हो यो। सो एनजिपिएल केआरबिएल प्लिज thank you भन्नुभएको छ। ल एनजिपिएलमा के छ हेरौँ। ल एनजिपिएल पनि एकदमै मजाले नै सस्टेन गरेको है। अघि हामीले तिन चारवटा हाइड्रो हेरिसक्यौँ, एउटा राइज त्यसपछि यसरी नै तल आइराखेको छ होइन। यसले एउटा बलियो सपोर्ट बनाएको छ 280 माथिको रिजनमा। अहिले लिनुहुन्छ भने 280को रिजनलाई हजुरले स्टप लस पोइन्ट सेट गर्नु होला। तपाईँको फर्स्ट टार्गेट भनेको चाहिँ यसमा 360को रिजन देख्छु। यो सप्लाई जोनलाई, अब यो सप्लाई जोनहरू त सबै भत्काइसकेको छ यसले होइन। अब योको सप्लाई जोनहरू अलिकति ठेलिराखेको यो रिजनमा, यो सप्लाई जोनलाई चाहिँ यसले यदि भत्काउने हो भने चाहिँ तपाईँले इजी टार्गेट यसमा पनि 440सम्मको चाहिँ सेट गर्न सक्नुहुन्छ है। इन्डिकेटर वाइज के छ, अब नर्मल्ली हामीले बाईलाई होइन एकदम मेजोरिटी हेर्ने भनेको एमएसिडीमा हेरिन्छ होइन। एमएसिडीमा हामीले हेर्छौँ भने त अब यहाँ पोजिटिभ बाइङ सिग्नल्सहरू यसले कतिको लेभलमा भन्नुहुन्छ भने लगभग हामीलाई 285 to 90को रिजनमा बाई सिग्नल्सहरू दिएको छ। यहाँनिर एउटा बुलिस हुक फर्मेसन देखिन्छ होइन। अब मजाले तपाईँले अब क्लियर कट नै यसमा अलिकति वेट गर्नुहुन्छ भने चाहिँ अब यही सप्लाई जोन छ होइन, यही ट्रेन्ड लाइन भत्काओस् त्यसपछि बाई गर्छु भन्नुहुन्छ भने एकदमै राम्रो हुन्छ। यहाँनिर अहिलेको लागि हामीले हेर्छौँ भने अब यो डिसेन्डिङ ट्रायङ्गलको फर्मेसन पनि देखिन्छ र त्यो अवस्थालाई इग्नोर गर्नुहुन्छ भने अब यहाँनिर होइन लो सेट गर्यो, higher high higher low higher high higher low यसरी होइन एउटा प्यारलल च्यानल बन्छ यस्तो गर्दै गएपछि चाहिँ। ल हेर्नुहोस् त यसरी यो प्यारलल च्यानलमा हुन्छ र यसको फर्स्ट टार्गेट 360 देखाएको छ अहिलेको अवस्थामा एनजिपिएलमा है त। भोल्युमको प्ले पनि ठिकै छ, इन्डिकेटरहरूले यही रिजनमा बाई सिग्नल्स दिएको हो होइन एनजिपिएलमा चाहिँ। केआरबिएल भन्नुहुन्छ, केआरबिएल एकदमै लो क्याप हामीले डेभलपमेन्ट ब्याङ्कको स्टक हो केआरबिएल। आफ्नो अल टाइम हाई रिसेन्ट टाइमको ब्रेक गरेर ठ्याक्कै सप्लाई जोनमा गएर अड्किएको छ। अब यसको सेकेन्ड टार्गेट भनेको हामीले 480 to 520 सम्म सेट गर्न सकिन्छ। स्टपलस राखेर ट्रेड गर्नुहुन्छ भने ठिकै देखिएको छ स्टक। 380को स्टपलस राख्नु होला, तपाईँको लागि टार्गेट भनेको 520 सम्मको हुन्छ म्याक्सिमम है। एमडिबी लिँदा कस्तो होला सर भन्नुभएको छ। एमडिबी मितेरी डेभलपमेन्ट ब्याङ्क। ल एमडिबी हेर्नुहुन्छ भने फन्डामेन्टल ठिकै छ स्टकको होइन। अब टेक्निकली यसको टार्गेट रिजन भनेको चाहिँ एउटा यही हो, यसलाई ब्रेक गरेर माथि गएको छ 450को रिजन। अहिलेलाई तपाईँको सेकेन्ड टार्गेट भनेको 500को रिजन देखिन्छ। भोल्युमको प्लेहरू एक्टिभेट छ है त अहिलेलाई। सो एनएमएफबिएस अनि एनएफबी किन्दैछु लो एन्ड मिडबाट कस्तो होला भनिदिनु न प्लिज भन्नुभएको छ।
ल, एनएमएफबिएस मिड क्यापमै पर्छ होइन, ओभरअल 30 लाख किता जति छ यसको। फन्डामेन्टल एकदमै राम्रो छ, रिपोर्टहरू राम्रो आउन सक्ने पोसिबिलिटिजहरू छ स्टकको। तपाईँले अहिले लिनु भएको छ भने अब यही रिजनमा मजाले स्टेबल भएको छ होइन। 1060को लेभललाई स्टप लस सेट गर्नु होला। फर्स्ट टार्गेट 1210को हुन्छ, सेकेन्ड टार्गेट भनेको 1315देखि 1400सम्मको हजुरले एनएमएफबिएसमा चाहिँ सेट गरेर बस्न सक्नुहुन्छ है। ल, एएनएलबी हेर्नुहुन्छ भने यो चाहिँ लो क्याप हो, उताको तपाईँको मिड क्याप हो होइन। अहिलेको यसको अवस्था हेर्नुहुन्छ भने ठिकै छ, 1800को स्टप लस गर्नु होला, 2250को टार्गेट देखिन्छ है। HDL and TPC sell target sir please भन्नुभएको छ। एचडिएल हेर्नुहुन्छ भने अहिले तपाईँको के छ भन्दाखेरि एकदमै लोवर बेस रिजनमा छ, यसको सेल टार्गेट 1600 राख्नु होला तपाईँले अहिलेको लागि। अर्को हाम्रो टिपिसी छ है, टिपिसीमा के देखिन्छ हेरौँ। ल, टिपिसीमा हेर्नुहुन्छ भने एउटा डाउन च्यानलमै मजाले नै चलिराखेको छ यो स्टक होइन। एउटा एग्रेसिभ राइज पछि मजाको डिस्ट्रिब्युसन देखिएको छ यो लेभलमा, भोल्युम पनि त्यस्तै छ। अहिले त्यस्तो एक्टिभ एकुमुलेसन देखिएको छैन। यो स्टक यदि हजुरहरूसँग फ्रेस बाईको लागि हेर्दै हुनुहुन्छ या छ भने 550 फर्स्ट टार्गेट हुन्छ, 600 सरी 460 चाहिँ तपाईँको स्टप लस देखिन्छ है त। सिद्धार्थ ब्याङ्क र सानिमा ब्याङ्क कुन ठिक होला भन्नुभएको छ, दुइटै एकदमै राम्रै छन् होइन। फ्लक्चुएसनको हिसाबले हेर्नुहुन्छ भने I choose Sanima bank है त। फाइनेन्स र डेभलपमेन्ट सेक्टर हेरिदिनु न सर भन्नुभएको छ, यो कुरा हामीले सुरुमै हेरिसक्यौँ है। एसएमएस 660को बाई छ, नेक्स्ट टार्गेट प्लिज भन्नुभएको छ। ल, एसएमएसमा के छ, 660को बाई छ भने तपाईँको लागि फर्स्ट टार्गेट भनेको 700 to 720 छ है त। फाइनेन्स र डेभलपमेन्ट ब्याङ्क पछिको पालो हाइड्रोको आयो भने कुन कुन स्टक हेर्दा ठिक होला भन्नुभएको छ। ल, अलिकति हाई क्यापबाट भर्खर हामीले हेऱ्यौँ, एनजिपिएल ठिकै देखिएको छ होइन, बाई सिग्नल्सहरू जेनेरेट गरेको छ। अब अरू भनेको एमइएचएलको सेटअप पनि ठिक ठिकै छ होइन। अलिकति उयोबाट तपाईँ स्टप लस लाएर किन्नुहुन्छ भने दिव्येश्वरी हाइड्रो पावरलाई पनि ट्र्याक गर्न सक्नुहुन्छ। अनि अघि हामीले हेरेको एमइएल जुन छ, एमइएलमा पनि एउटा ब्रेकआउट देखिन्छ, सस्टेन हुन्छ भने लिनु होला है। अब यो ऱ्यान्डमली अहिले हेरेकै स्टकहरूबाट मैले भनिदिएको हो होइन, सेटअपहरू देखेर हजुरलाई। अब स्टक सेलेक्ट चाहिँ त्यहीबाट हजुरले एक दुईवटा चाहिँ किन्न सक्नुहुन्छ, स्टप लस राखेर किन्नु होला। मैले तपाईँलाई विथ स्टप लस नै अगाडि माथि डिस्कस गरिसकेको छु है त। डेभलपमेन्ट ब्याङ्कमा सबैभन्दा कम प्राइसमा जेबिएलबी किन छ सर, अरू सबै अल टाइम हाईमा छ भन्नुभएको छ। जेबिबिएल फन्डामेन्टल एकदमै राम्रो छ होइन, लोवर रिजनमै छ यो पनि। अब लोबाट आफ्नो रिसेन्ट टाइमको यसको अल टाइम हाई टार्गेट भनेको 340 छ। तपाईँको फर्स्ट टार्गेट अहिले लिनुहुन्छ भने यही रिजन हुन्छ। अब माइनर रेसिस्टेन्स भनेको चाहिँ 320मा छ, सो 320 to 400को रिजन यसको फर्स्ट टार्गेट हुन्छ। यो पालि यो नबढ्नुको कारण चाहिँ के हो भन्दाखेरि यो पालि यसले बोनस डिभिडेन्टहरू यहाँनिर डिक्लेयर गरेको देखिएन होइन, त्यही कारण हुनसक्छ एउटा मेजर कारण। नभए चाहिँ ट्रेडेबल सेयर्सहरू ठिकै छ, मिड क्याप स्टक नै कन्सिडर गर्न सकिन्छ डेभलपमेन्ट ब्याङ्कबाट है। कुनै कम्पनी सजेस्ट गरिदिनु न तपाईँको हिसाबले सर्ट टर्मको लागि भन्नुभएको छ। भर्खरै मैले माथिबाट हजुरहरूलाई गरिदिइहालेँ होइन सजेस्ट चाहिँ। अब हाम्रै स्टकहरू ट्रेड लिन चाहनुहुन्छ भने चाहिँ हामीलाई यो नम्बरमा सम्पर्क गर्नुहोला, त्यसपछि हाम्रो पेड ग्रुपमा बसेर हजुरहरू पनि ट्रेड गर्न सक्नुहुन्छ। हामीले जुन स्टक उठाउँछौँ त्यही स्टक हजुरहरूले पनि किन्न चाहिँ पाउनुहुन्छ है त। सिन्धु भन्नुभएको छ, यसको कुरा गरिहाल्यौँ। एचएलआई के गर्दा ठिक होला भन्नुभएको छ। अब मिड टर्म हो भने त होल्ड नै गर्नुहोस् भन्छु म होइन, सर्ट टर्ममा त्यस्तो मोमेन्टम छैन। सर्ट टर्मको टार्गेट चाहिँ 425 छ एचएलआईमा है। एमसिएचएल एड गर्न मिल्छ अहिलेको रेटमा भन्नुभएको छ, 5 पर्सेन्टेजको राइज देखिएको छ, गर्न मिल्छ। 350को स्टप लस हुन्छ, 425को टार्गेट है। एमपिएफएल पिआरएफएलको कुरा गरिहाल्यौँ। एमपिएफएल पनि अल टाइम हाई आसपास छ आफ्नो रिसेन्ट टाइमको हामीले हेर्छौँ भने, ठिक्क आफ्नो सप्लाई जोनमा पुगेर एउटा सेल आएको छ होइन। बाई गर्न चाहनुहुन्छ भने हजुरले अब यही प्यारल च्यानलमा रिटेस्ट गर्न आयो भने बाई गर्ने, स्टप लस चाहिँ तपाईँले 350को सेट गर्न सक्नुहुन्छ, अल टाइम हाईलाई नै टार्गेट राख्नु होला है। एसएमएचएल नेक्स्ट टार्गेट भन्नुभएको छ। एसएमएचएलमा के छ हेरौँ। ल, एसएमएचएलमा हामीले सपोर्टको एरिया आसपास देखिन्छ यो स्टकलाई, 480 यसको सेकेन्ड टार्गेट देखिन्छ है। EDBL or Shine for best buy भन्नुभएको छ। अब इडिबिएल साइन हामीले दुइटै नै भर्खर हेरिसक्यौँ होइन। अहिलेको भोल्युमको प्ले अनुसार हेर्नुहुन्छ भने अब साइनले एउटा राम्रो ब्रेकआउट दिएको छ। यदि पछि 400 माथि नै सस्टेन हुन्छ भने विथ स्टप लस साइनमा आँखा लगाउन पनि सक्नुहुन्छ है। फाइनेन्सबाट निस्किने हो सर, एसआइएफसी 380को वाइक छ, के गर्ने होला भन्नुभएको छ। एसआइएफसीको हामीले कुरा गऱ्यौँ, 380को वाइक भनेपछि राम्रै प्रफिट हो हजुरलाई दिएको यो स्टकले। अब लिनुहुन्छ भने अस्तिको क्यान्डल लो बिलोलाई होइन प्रफिट बुकिङ जोन सेट गरेर हजुरले चाहिँ टार्गेटलाई यही राइजमा फाल्छु भन्ने हिसाबले हेर्दा पनि हुन्छ है। एसएफसिएल भन्नुभएको छ, एसएफसिएलको कुरा गरिहाल्यौँ। दोर्दी र एमएफआइएल कस्तो होला भन्नुभएको छ। दोर्दीमा के छ हेरौँ।
ल, दोर्दीमा अहिले हेर्नुहुन्छ भने तपाईँको स्टप 375 को हुन्छ, फर्स्ट टार्गेट 480 हुन्छ। एमएफआइएल हेरौँ, मञ्जुश्री फाइनेन्स फन्डामेन्टल एकदमै राम्रो, त्यस्तो गुड लेभलमा चाहिँ बढेन तर रेन्ज नै सिफ्ट गरिराखेको छ, अलिकति ठुलो स्टक छ इन कम्पेरिजन होइन। अहिलेको अवस्थामा तपाईँको फर्स्ट टार्गेट भनेको यो स्टकमा त्यही 550देखि 60को देखिन्छ है। एनएबिसी, सिओआरबिएल, जिआरडिबिएल बाइङ प्राइस सर भन्नुभएको छ। जिआरडिबिएलमा अहिले हेर्नुहुन्छ भने आफ्नो जुन सप्लाई जोन छ त्यसलाई भत्काएर माथि सस्टेन देखिन्छ। यसको यही हुन्छ बाइङ प्राइस, तपाईँले विथ स्टप लस ट्रेड गर्नुपर्ने हुन्छ। यस्तो स्टक हेर्नुहुन्छ भने अब यो ट्रेन्ड लाइन बिलो जान्छ भने स्टप लस गर्ने, तपाईँको लागि फर्स्ट टार्गेट 520को रिजन छ जिआरडिबिएलमा अहिले। सिओआरबिएलमा हेर्नुहुन्छ भने यो स्टक पनि एकदमै सानो स्टक छ होइन, हाम्रो डेभलपमेन्ट ब्याङ्कको सबैभन्दा सानो स्टक यही होला। आफ्नो सप्लाई जोन भत्काएर गएको छ। अब तपाईँले भोलि चाहिँ यसमा 490 माथि नै सस्टेन भएको देख्नुहुन्छ भने चाहिँ तपाईँको लागि टार्गेट 600 राखेर लिन सक्नुहुन्छ। एनएबिबिसी पनि एकदमै सानो छ है। ल, एनएबिबिसी हेर्नुहुन्छ भने अब सबैभन्दा जस फन्डामेन्टल राम्रोबाट सिओआरबिएल होइन, अब सबैभन्दा सानो चाहिँ एनएबिबिसी देखियो। यसको जम्मा 7 लाख किता देखिन्छ अहिलेको लागि। तपाईँको फर्स्ट टार्गेट हिट भइसकेको छ, लिनुहुन्छ भने 400को स्टप लस राखेर 520को टार्गेटमा हिँड्न सक्नुहुन्छ है। सो सिबिबिएल अनि एसकेबिबिएल किन बढ्न, अलिकति लार्ज क्याप स्टक हुन्, यस्तोलाई चाहिँ तपाईँले होइन प्रफिट पार्किङको लागि हेर्दा हुन्छ, अलिकति लङ टर्मको लागि होइन। जस्तै अब अहिले डेभलपमेन्ट ब्याङ्कबाट कमाउनु भयो अलिअलि हालिदिने नाफाको पैसा, अस्ति फाइनेन्सबाट कमाउनु भयो त्यसको पनि अलिअलि पैसा हालिदिने, अलिकति लङ टर्म छोडिदिन्छु पछि डबल भयो भने ठिकै छ है भन्ने पाराले हेर्नुहुन्छ भने चाहिँ यस्तो स्टकमा प्रफिट पार्किङ हेर्दा बेस्ट हुन्छ है। Sona buy point with stop loss and sell target भन्नुभएको छ। सोनामा के छ हेरौँ है त। ल, सोनाको स्टप लस एकदम क्लियर छ, 400को रिजन छ, तपाईँको लागि 500 to 520 first target है। एमकेएचएल कतिको ठिक हुन्छ सर, यो बढ्दै बढ्दैन भन्नुभएको छ, बट पोजिटिभ सर्किट हुँदैन किन सर भन्नुभएको छ। पोजिटिभ सर्किट हान्न अब टाइम लाग्छ नि, सधैँ एउटै सेक्टरले हान्दैन नि त होइन। माइखोलामा अहिलेलाई हेर्नुहुन्छ भने अब माथिल्लो रिजनमा त पोजिटिभ सर्किट हानेकै छ होइन रिसेन्ट टाइममा। यो बिलो स्टप लस राखेर किन्नुहुन्छ भने हेर्नुहोस्, नभए तल भएको स्टकहरू हेर्नु होला है। आरबिसिएल बाइजोन प्लिज भन्नुभएको छ। आरबिसिएलमा के छ हेरौँ। ल, आरबिसिएल अहिलेलाई बाइजोनमै छ, तपाईँको फर्स्ट टार्गेट 14,000को देखिन्छ। सर लाइफ र नन लाइफको लक इन पिरियड यसको अहिलेको अवस्थामा हुँदैन है। एमइएल 370 एमइएलको कुरा गरिहाल्यौँ हामीले होइन। एसएफसिएलको भन्नुभएको छ, साइनको पनि कुरा गऱ्यौँ, जिबिबिएलको पनि कुरा गऱ्यौँ होइन, एनजिपिएलको पनि कुरा गऱ्यौँ, एकोमोलेसन जान सकिन्छ। युएमएचएलको सेल टार्गेट भन्नुभएको छ। युएमएचएलको हामीले सेल टार्गेट हेर्नुहुन्छ भने तपाईँको फर्स्ट सेलिङ टार्गेट भनेको यो स्टकमा यही हो, 265 to 75 first target, second target 300 है त। पिपिएल होला, यो पिपिएलमा त हाम्रो छैन, यो चाहिँ क्लियरै भनिदिएँ मैले होइन, यो चाहिँ होइन है त। कामना सेवा विकास ब्याङ्क हेरिदिनु भन्नुभएको छ, यसको पनि भइहाल्यो। केएसबिबिएल, आइसिएफसी पनि भयो होइन। पिएमएलआई भन्नुभएको छ। ल पिएमएलआई के छ हेरौँ। ल पिएमएलआई पनि लाइफ इन्सुरेन्सबाट लो क्याप स्टकमै पर्छ अहिलेको अवस्थामा हेर्नुहुन्छ भने तपाईँको फर्स्ट टार्गेट 550को देखिन्छ यसमा। अभियानको एभिवाइएन अभियानको हामीले सेल टार्गेट अहिलेको अवस्थामा हेर्नुहुन्छ भने अल टाइम हाईमा छ, सस्टेन गराइराखेको छ रिसेन्ट टाइमको हाईलाई। तपाईँको 800 चाहिँ फर्स्ट सेलिङ टार्गेट हुन्छ अबको लागि है। तपाईँले फरेक्स ट्रेड गर्नुहुन्छ भन्नुभएको छ, यो इलिगल हो। अब साथीभाइहरू हुनुहुन्छ होइन, ट्रस्ट लाग्छ पैसा सैसा भने र राम्ररी ट्रेड लिन सक्नुहुन्छ भने त्यसरी कन्ट्याक्ट गरेर चाहिँ गर्न सक्नुहुन्छ, हामीसँग कन्ट्याक्ट होइन आफ्नै साथीभाइसँग है। सास सर बढ्दै बढेन यो के गर्ने, हाइड्रो पावरमा मुभै आएको छैन होइन, मुभ नआइकन नआत्तिनुहोस् न अहिले होइन। हाइड्रो पावरमा अब यो पनि अस्ति त राम्रै बढेको रहेछ त, 2% भनेको त मुभै नआइ बढ्नु त राम्रो कुरा हो होइन, 5%सम्म पुगेको रहेछ। अनि सप्लाई नै छैन लोवर बेस रिजनमा, ठिकै छ। 560 तपाईँ फर्स्ट टार्गेट सेट गर्नुहोस् है। साइन हो तपाईँहरूले किन्नु भएको भन्नुभएको छ, ठिकै छ। अब टार्गेटहरू हिट होस् त्यसपछि हामी हजुरहरूलाई देखाइ नै हाल्नेछौँ कुन स्टक हो भनेर है। मेरोको टार्गेट कति हो सर भन्नुभएको छ, मेरोको टार्गेट हेरौँ है। मेरोको फर्स्ट टार्गेट 675, सेकेन्ड टार्गेट 720 देखिन्छ। एमएनबिबिएल यसको पनि कुरा गरिहाल्यौँ होइन, होल्ड गर्दा ठिक फर ट्रेडिङ भन्नुभएको छ। बल्ल जन्मिन लाखो रुखलाई किन काट्ने हो, अब बढ्दै 500 गर्ने भन्नुभएको छ, एकचोटि हेरिदिउँ है फेरि। ल एमएनबिबिएल हेर्नुहुन्छ भने तपाईँको फर्स्ट टार्गेट अहिले 500 नै चाहिँ सेट नगर्नुहोस्, अब लङ टर्म हो भने छुट्टै कुरा हो, नभए चाहिँ अहिले तपाईँले फर्स्ट टार्गेट 390 to 400 चाहिँ सेट गर्दा बेस्ट होला है। एमएनबिबिएल एन्ड केएस टार्गेट यसको पनि हामीले कुरा गरिसक्यौँ होइन, आइजिआईको पनि कुरा गरिसक्यौँ है त। ल ह्याप्पी ट्रेडिङ एभ्री वान। अरू केही पनि क्वेरिजहरू छ भने हजुरहरूले यहाँ हामीलाई कमेन्ट मार्फत पठाउन सक्नुहुन्छ र यो हाम्रो फ्री टेलिग्राम ग्रुप रहेको छ, यहाँ क्लिक गरेर हजुरहरूले हाम्रो फ्री टेलिग्राम ग्रुपमा पनि जोइन गर्न सक्नुहुन्छ होइन। र यो चाहिँ हाम्रो इन्स्टाग्रामको लिङ्क रहेको छ, हजुरहरू हामीसँग इन्स्टाग्राम मार्फत पनि कनेक्ट हुन सक्नुहुन्छ।
र यदि ग्रुपमा बस्न चाहनुहुन्छ भने यहीँ इन्स्टामा म्यासेज गरे पनि हुन्छ, बुलहाउस55 छ हाम्रो युजर नेम, अर यो क्लोज ग्रुप नम्बर 9813970059मा WhatsApp, Viber, Telegram, SMS सबै नै छ, हजुरहरूले हामीलाई म्यासेज गर्न सक्नुहुन्छ है त। ल, happy trading everyone, good days are coming. अलिकति क्यास म्यानेज गर्दै मजाले चल्नु होला है त।